Hello and good morning everyone. Welcome back to the another vlog of Vlog BTG. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म यहाँ ढोरपाटन नगरपालिका 3 सामा सल्लेरी भन्ने ठाउँमा आएको छु। हामी चाहिँ यहाँ बाबा र म चाहिँ आज यतै बसेको। यहाँ चाहिँ खेतबारीमा काम गर्न आएको थियौँ। बेलुका अबेला भएको भएर यहीँ नै बसेको। हामी चाहिँ त्यहाँ बसेको थियौँ। अनि यहाँ चाहिँ आगो फुकेको, खाना पकाएको। अनि यस्तो छ खेतबारीहरू चाहिँ, यहाँदेखि टनक्कै छ। अनि यसैमा अहिले चाहिँ गहुँ छर्ने सिजन आएको छ। अनि अहिले चाहिँ गहुँ छर्ने सिजन आएको छ, त्यसैले गहुँ छर्ने, जोत्ने, हल्का पहिरो गएको थियो, पहिरो लगाउने गर्दा गर्दै निकै टाइम लाग्यो। त्यसैले यहीँ बसेको थियौँ हामी चाहिँ हिजो बेलुका। अनि अहिले चाहिँ ग्यालन बोकेर माथि पानी ल्याउन जान आँटेको। अहिले चाहिँ गाउँको यस्तो गोठमा चाहिँ पानीको व्यवस्था चाहिँ छैन, छन त छ तर पनि माथिदेखि कुलोमा बग्दै आएर अनि तल गएको छ। त्यो चाहिँ हल्का फोहोर हुनसक्छ भनेर माथि चाहिँ मुहानदेखि आएको पानी लिन जान लागेको। सो यो पारीको यहाँ माथि देखिने गाउँ चाहिँ गुजा हो। अनि त्यो पारीको चाहिँ खुङ्गा, अनि यताको छोरे गाउँ, अनि यो साइडमा चाहिँ पुर्को छ। यो चाहिँ तमान लामेला जाने बाटो हो। अनि यो ठाउँलाई चाहिँ सल्लेरी भन्छ। कुलोमा चाहिँ यही पानी आएको छ, तर यो हल्का फोहोर होला भनेर यो पनि आउन त मूलदेखि नै आएको पानी हो, यहाँनिरदेखि बगिरहेछ। मूलदेखि नै आएको पानी हो हुन चाहिँ यो, तर पनि यहाँ कुलोमा बगिसकेपछि चाहिँ हल्का फोहोर हुनसक्छ भनेर म चाहिँ यसकै पाइपमा जान लागेको। अनि त्यहाँदेखि लिनुपर्ने हुन्छ। म यो पानी भएको ठाउँमा आइसकेँ होइन। यहीँ माथितिर चाहिँ पानी छ। यहाँनिर चाहिँ आएको छ यो पाइपदेखि, यो मूलदेखि नै आएको पानी हो। अनि यसैलाई चाहिँ ग्यालनमा भरेर लानुपर्ने हुन्छ। ल है त गाइस, ल है त, अहिले चाहिँ मैले पानी भरिसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ बाटो अप्ठ्यारो छ, पानी लिएर जान्छु अनि सिधै गोठो घर है। ल गाइस, अहिले चाहिँ म पानी पनि लिएर आइसकेको छु। अनि यहाँनिर चाहिँ आगो फुकेर अब भात बसाउन लागेको, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आगो फुकेर अब भात सात बसाउनु पर्यो, खाना खानु अब यसमा बसाउनु पर्छ। ल साथीहरू, अहिले चाहिँ हाम्रो भित्र चाहिँ खाना पाक्दैछ होइन। अनि घाम परिसकेको छ अहिले चाहिँ, यस्तो मौसम पनि बवाल देखिएको छ घाम परेर। अनि यो साइडमा चाहिँ हिमाल देखिन्छ, धौलागिरी हिमाल। अनि यहाँदेखि चाहिँ खासै देखिने त परतिर जानुपर्ने हुन्छ हिमाल हेर्नको लागि चाहिँ। अनि हाम्रो चाहिँ कुलो यहाँदेखि बगिरहेको छ, त्यही माथिको पानी नै हो यहाँको चाहिँ। अनि यो मैले लगाएको चाहिँ भेडाको, बाख्राको अथवा च्याङ्राहरूको ऊनदेखि बनेको ह्यान्डमेड ज्याकेट हो यो चाहिँ। यसलाई चाहिँ हाम्रो लोकल भाषामा भन्नुपर्दा चाहिँ हर्देउला भनिन्छ। अनि यो चाहिँ हजारौँ लाखौँको ज्याकेटले भन्दा पनि बढी न्यानो दिने गर्छ। यो चाहिँ यति बाक्लो चाहिँ छैन, पातलो पातलो नै हुन्छ, तर पनि निकै न्यानो हुन्छ यो चाहिँ। प्रायः जसो यो गाउँघरमा काम गर्नेहरूले चाहिँ लगाउने गर्छन्। सहरमा त खासै अझ यसको नाम पनि थाहा छैन होला, कतिपयले त अझै यसलाई देखेको पनि छैनन् होला, त्यसैले यसको महत्त्व चाहिँ खासै त्यति थाहा छैन। तर यदि हजुरहरू गाउँको हुनुहुन्छ, कतै केही हुनुहुन्छ, गाउँदेखि नै यस्तो कामहरू गरिराख्नु भएको छ, प्रायः अरूभन्दा पनि कृषि काम गरिराख्नु भएको छ भने चाहिँ यसको नाम थाहा हुनसक्छ हजुरहरूलाई, अनि यो लगाएको पनि हुन सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ घाम लागेको बेलामा चाहिँ कस्तो देखिएको छ। यो पारी चाहिँ घाम लागेको छैन अझै, यहाँ चाहिँ त्यस्तै 10 बजीतिर बल्ल घाम लाग्छ। अनि हाम्रो यो भेगमा चाहिँ 7 बजे नै घाम लागिसकेको हुन्छ। माथि माथि चाहिँ 6:30 बजीदेखि नै लाग्छ। यस्तै छ यहाँको चाहिँ। यो चाहिँ हाम्रो केराघार। लगाइ अहिले चाहिँ म खानासाना खाएर पनि अनि माथि यहाँ कामतिर जान लागेको छु। बाबा चाहिँ पर ट्र्याक्टर बनाइदिन जानुभएको छ। अनि बाख्राहरू चाहिँ माथि लिएर आएको छौँ। अनि यहीँ चर्दैछन् बाख्राहरू। म चाहिँ त्यहीँ जानु लागेको। देख्न सक्नुहुन्छ यही हाम्रो काम चाहिँ यहाँनिर छ। यस्तो गएको छ। अनि यसले चाहिँ टक्क बनाउनु पर्छ। अनि हिजोको चाहिँ यो चाहिँ अस्ति नै बोकेको मल हो। हिजो चाहिँ यहाँको त्योभन्दा अझ ठुलो थियो, यस्तो बनाइसक्यो। त म चाहिँ अहिले बाख्रानिर आइसकेको छु। पछाडि देख्न सक्नुहुन्छ बाख्राहरू चरिरहेका छन् यहाँनिर। अनि घाम चाहिँ अहिले एकदम तातै लागेको छ। बिहान चाहिँ एकदम जाडो भएको थियो र हर्दैला लगाएँ, अहिले चाहिँ खतरा तातो घाम लागेको छ। ओए डर तेरो तेरो जा जा। ल ल गाइस, त बिहानको पहिरो लगाएर चाहिँ सकियो होइन। अब चाहिँ माथि खेत जोताइ सुरु भइरहेको छ, देख्न सक्नुहुन्छ। ल यो पहिरो चाहिँ कम्प्लिट भइसकेको छ। अनि यो परनिरको पहिरो पनि कम्प्लिट भइसक्यो। त्यसपछि यो चाहिँ जोताइ पनि भइसक्यो, यो पनि जोताइ भइसक्यो। अनि यो पनि जोतेर सकियो, यो पनि सकियो, अनि यो पनि सकियो। चाहिँ बाख्राहरू चर्दै चर्दै यहाँनिर आइसकेका छन्। अहिले यो तेलहरू हटाउँछु र जोत्न थाल्नु पर्यो। बाख्रा अहिले चाहिँ बाख्रा भगाइसकेर म यता आएको छु। अब चाहिँ टक्क लाएर मेसिन स्टार्ट गरेर जोत्नुपर्छ। हाम्रो चाहिँ यो मिनी टेलरले जोत्छौँ। टक्क अन गरेर त्यो अन भयो। त्यसपछि टक्क तान्यो। ल स्टार्ट भयो है त गाइज। बाख्राहरूले चाहिँ वहाँदेखि हेरिरहेको छ। ल ल साथीहरू, ल यो पनि जोतेर सकियो है त। यो सकियो। अब यसमा चाहिँ मल छरेर फेरि गहुँ छर्नुपर्छ। अब यो चाहिँ जोतेर सकियो। बाख्राहरू त्यहाँ चर्दैछन्। ल साथीहरू, अहिले चाहिँ मैले मल सँगसँगै गहुँ पनि छरेर सकिसकेको छु। हेर्न सक्नुहुन्छ गहुँहरू चाहिँ यस्तरी छरिसकेको छु। अनि यो चाहिँ मल छ, यो परेसम्म यस्तै गराएको छु। अनि अब चाहिँ यसलाई जोतेर पुर्नुपर्छ है त। यहीँ जा जा, ए चल जा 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 जा।
ल त्यो एउटा साथी हो, अब चाहिँ यसलाई पुर्नुपर्छ। अनि आयो। यहाँ। अहिलेलाई चाहिँ हामी बाख्रा खोरमा लिएर जाँदै त्यो साथी बाबा अघि अघि हुनुहुन्छ, म चाहिँ पछि पछि छु। बाङ्गो बाङ्गो हिँड्ने गर्थे, सिधा भएँ म, भन्नु त धेरै थियो। अहिलेलाई चाहिँ हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु भन्दै बिदा भएँ म। Thank you, see you soon guys.
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।